हाम्रो यात्रा चाहिँ सुन्तलेसम्म रहेको छ।
आजको यात्रा एकदम सफल होस्, सफल होस् भन्न चाहन्छु।
नमस्कार, म चाहिँ भोजपुर जाँदैछु दाजु आज है। त्यस्तै अब नरिसाउनु होला।
ल, ठिक छ।
तपाईँ रिसाउनु भयो भने त गाह्रो हुन्छ।
त्यही त।
मेरो आफ्नै पर्सनल बाध्यता त्यस्तै भएर हुन्छ नि।
ओके, भाइको लागि हामीले एकदम क्षमा गरेका छौँ है।
भोलि त आउँदा चाहिँ सँगै हुन्छ है। हुन्छ, हुन्छ।
हेलो, I'm मिलन राई। आज चाहिँ हामी घुम्न जाँदैछौँ सुन्तले डाँडा। अहिले चाहिँ हाम्रो यहाँ सोरेङ गाउँको उकालो बाटो लगभग आधी चाहिँ भइसकिरहेछ र यस्तो रमाइलो ठाउँ छ कि हाम्रो सुन्तले डाँडा।
सधैँ।
त्यसमा चाहिँ आज हामी फुल इन्टरटेनमेन्ट गरेर फर्किने गाइज।
Thank you भाइलाई। ल है, ल अब यहाँ हाम्रो भान्जाले भन्नु।
नमस्कार, मेरो नाम चाहिँ रामसिंह किरत राई हो है। आज यी साथीभाइहरूसँग रमाइलो गर्न गएको छौँ। अहिले चाहिँ हामी जस्तै साथीहरूलाई पर्खिनुको लागि रोडमा बसिरहेको
को को आउनु भएको छ? रिसान मामा र
आज मौसमले चाहिँ साथ नदेला जस्तो छ है अलिक।
ठिक छ, ल भान्जा धन्यवाद है परिचय दिएकोमा। यता हुन्छ हाम्रो साइला।
हाई, मेरो नाम चाहिँ विराजित राई हो। हामी चाहिँ अहिले लगभग लगभग जाँदैछौँ घुम्नको लागि सुन्तले डाँडा।
ल ठिक छ, धन्यवाद भाइलाई। अब यता।
नमस्कार, मेरो नाम अनुप राई हो। हामी चाहिँ आज रमाइलोको लागि राके मनाउँदै हामी सुन्तले डाँडा गइरहेको छौँ। हामी सम्पूर्ण दाजुभाइ, मेरा भाइहरू, मेरा प्यारो दिदीबहिनीहरूसँग हामी चाहिँ सुन्तले डाँडा आज राके साउन 2 गते मनाउन गइरहेको छौँ। हस् त, नमस्कार।
धन्यवाद भाइ अनुलाई। त्यसै क्रममा यता हुनुहुन्छ।
मेरो नाम मन्दिप राई हो। हामी सुन्तले डाँडा घुम्न गइरहेको छौँ। यहाँ धेरै खुसी लागिरहेको छ।
ल धन्यवाद बन्दीप भाइलाई।
हेलो, म रुसन तामाङ हो होइन। अब आज चाहिँ सुन्तले घुम्न गइँदैछ होइन। अब
कतिको रमाइलो लागिरहेछ आज?
रमाइलो चाहिँ एकदमै राम्रो भइरहेछ होइन, ठिकै छ।
ल भाइलाई परिचय गरिदिएकोमा धेरै धन्यवाद है। यता हुन्छ हाम्रो।
हेलो गाइस, म चाहिँ सबिन राई। हामी चाहिँ सुन्तलेसम्मको यात्रा हो। आज धेरै नै इन्जोय गरेर फर्किने यात्रामा छौँ हामी। धन्यवाद।
ल धन्यवाद भाइलाई।
असिम किराँत हो है। सबैजना घुम्न जाँदै, म चाहिँ अलिक नेसनल फिल्डमा भोजपुर जाँदैछु हजुर।
आफ्नो उहाँ आफ्नै कामले भोजपुर जाँदै हुनुहुन्छ।
आफ्नो पर्सनल काम, त्यही पनि हल्का फुल्का, अब त्यति गरौँ खालको होइन, ठिक ठिकै छ। तर भोलि चाहिँ रमाइलो गर्दै फर्किनुपर्छ।
ल ठिक छ भाइहरूलाई।
फेरि म यहाँ आउँदैछु।
ल।
म फेरि हल्का यहाँ छुटेछ कि हाम्रो भाइहरूले चाहिँ दाइ सुन्तले डाँडै घुमेको छैन अरे होइन।
ल।
आज अब सुन्तले डाँडा घुमाउनु चाहिँ अब क्याप्टेन चाहिँ यहाँ चुज गर्नुको लागि म यहाँ कसलाई खोजौँ?
ल
घुम्ने मान्छेलाई खोजौँ कि घुमाउनेलाई खोजौँ?
घुमाउनलाई क्याप्टेन चाहिँ चुज गर्नु पर्यो। फेरि क्याप्टेन हुनुहुन्छ आज यहाँ हाम्रो घुमाउनेमा हुनुहुन्छ को अरे?
मिलन।
मिलन राई। ल धन्यवाद।
ए कहिले दाजु उकालो यो चाहिँ स्टेप स्टेप फुर्तिला हुनुपर्ने नि उकालो चाहिँ।
आइहाल्यो, आइहाल्यो।
मेरो नाम भूषण राई, घर सोरेङ 2। म के भन्न चाहन्छु भने हाम्रो भ्रमण के भन्नु होला अहिले बिर्सिगएँ होइन, 17, 11, 12 जना छौँ हामी।
एकछिन म झुन्डाउनु सकाएँ।
हामी सुन्तले डाँडा भन्ने ठाउँमा जाँदैछौँ।
जाउँ न जाउँ न।
हाम्रो भ्रमणलाई चाहिँ सक्दो लाइक सेयर गरिदिनु होला। धन्यवाद।
धन्यवाद भाइलाई।
ए सञ्जय राई, ओ घर आउने केटा हो, के भएको? ओ हामी त त्यो माथिको त्यो के अरे सुन्तला भएको डाँडामा जाँदैछौँ कि, त्यो चाहिँ सुन्तले डाँडा भन्दो रहेछ सबले फेरि। सबले सुन्तला डाँडा भएको भनेर त्यही सुन्तले डाँडो भन्दो रहेछ। त्यहीँ हामी जान आँटेको कि त्यहाँसम्म जानुको लागि हामीलाई साह्रै गलिसक्यो कि साह्रै दुःख भइसक्यो, कसैले आएर मद्दत गर्दै जस्तो हुन्छ।
धन्यवाद भाइलाई।
अलिकति के अरे ट्र्याक्टर कारहरू, कार नभए पनि खकार भए पनि चल्थ्यो त। आमामा, कस्तो त्यही नभएर चाहिँ कति समस्या लागिरहेको छ क्या जानुको लागि। आमा
धन्यवाद भाइलाई, धन्यवाद।
ओ लामो बाटो छ।
आज हाम्रो लाइभ भिडियो भइरहेको छ। साथीहरू, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। नमस्कार साथीहरू, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला हाम्रो युट्युब च्यानल।
हेलो, कति यो भिडियो गर्नु।
दामी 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 दामी।
दाजु, मलाई सेकुवा खाने बेला सम्झिनुपर्छ अलिकति।
ओके भाइ।
ए, सञ्जय राई।
ओ, thank you, thank you भाइलाई धन्यवाद।
गाइसहरू, हामी बाटो खटाएर कुदिन्छ।
Fast, fast, fast.
ल उधो हेरिदिएको क्या।
झन्डै।
हेलो।
ए, हाई।
सेल्फीको जमाना, सेल्फीको जमाना।
यो ठाउँको बारेमा हाम्रो मिलन भाइले के बताइदिनुहुन्छ है? ल।
हामी यहाँनिर चाहिँ हिले भन्ज्याङ आइपुग्यो होइन।
यो चाहिँ कुन जिल्लामा पर्दछ?
यो भोजपुर जिल्लामा पर्दछ होइन।
हजुर।
अनि यो पौवादुङमा गाउँपालिका हो।
ए, हजुर।
यहाँको विशेषता के छ भने अब यी देखिराख्नु भएको छ होइन, दृश्यहरू।
हजुर। हजुर।
अनि अहिले चाहिँ मौसमको अलिक गडबडको कारणले यहाँ हुस्सुहरू लागेर समस्या निकालेको छ।
हजुर, हजुर।
धन्यवाद।
हजुर, thank you. यसको बारेमा वर्णन गरिदिनु भएकोमा हाम्रो मिलन भाइलाई धेरै धन्यवाद। पानी चाहिँ साथ दिइरहेछ है अहिलेसम्म चाहिँ। हामी यो हिले भन्ज्याङबाट हामी उता चित्रगुप्ततर्फ लाग्दैछौँ।
अलिक रमाइलो गीत लगाउनु।
आँखामा आँखाको
अलिकति समस्या।
ओ, यो बोक्नु है।
फुलबुटे साडी सपका पारी पछ्यौरी मलमलको। फुलबुटे साडी सपका पारी पछ्यौरी मलमलको। कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। कौसीमा बसी कस्तो लागिरहेछ भाइहरूलाई?
हामीलाई चाहिँ अहिले रमाइलो चाहिँ एकदम
यो सिमसिमे पानीमा एकदम राम्रै छ नि होइन?
एकदम रमाइलो, तर हाम्रो यो पानी परेर अलिक नरमाइलो चाहिँ हुँदैछ।
ठिक छ, ठिक छ, त्यसमा रमाइलो मान्नु पर्यो ल।
दामी सही हो।
या या
This is trekking शैली।
ए ए या या या
This is trekking शैली। यो बोक्न त
यो चाहिँ हाम्रो सबैभन्दा कान्छो हो क्या।
यो चाहिँ ठक्क हामी 12 हाँगेबाट उकालो लाग्दैछौँ।
हामी चाहिँ
12 हाँगेबाट कि पञ्चेबाट?
पञ्चेबाट उकालो लाग्दैछौँ। एकदम हामीलाई मौसमले अलिकति साथ नदिएला क्या दाजु।
मेरो।
ए भरे आउँदा दामी दामी।
हाम्रो गन्तव्य स्थानसम्म आधीसम्म चाहिँ आइपुगेको छौँ। आधीसम्मको दृश्य यस्तो हेर्नु होला। कस्तो लागिरहेछ भाइहरूलाई? अनि यो पटक मात्रै हो कि आगो पनि यसरी आउनु मन लागेछ त?
साँच्चै भने आइन्छ।
अनि कोरोनाको माहौलमा गाह्रै छ होइन?
हजुर।
अन्त के छ हाम्रो उहाँ तल आउँदै हुनुहुन्छ एकजना छते टोपी भाइ, के छ भाइको खबर?
एकदम ठिक छ।
अनि यात्रा कस्तो भयो त आज?
आज जुकाले चाहिँ झन्डै माऱ्यो मलाई,
कता यता चढौँ न।
ल
जुकाले मलाई झन्डै बोकेरै लग्यो।
जुकाले मारे पनि ठाउँ हेर्दा त त्यस्तो बिचमा छैन नि।
त्यस्तो छैन।
ल ठिक छ ल।
आज मलाई गुनासो अलिकति छ केमा दाजु, यस्तो मैले आज सोचिरहेको थिएँ कि यस्तो दिन भइदियोस्, घाम ढलल लाग्दियोस् टक्क हाम्रो ट्रेकिङ।
ल हजुर भाइ, तर यो मौसम अनुसार यो असार साउनको दिनमा यस्तै रहेछ भाइ है। Don't worry, यसमा माइन्ड नगर्नु ल।
ओके दाजु, अब।
दाजु यहाँ रहेछ
हाम्रो सेकुवा भइरहेछ।
भाइ, 7 बजी आउनु पर्थ्यो नि तल।
यस्तै त राम्रो हुन्छ।
यो भएन, यो अहिले भरे मात्रै यो खाने बेला।
छाता अरू छैन, छाता यति नै हो। त्यहाँ आगो फुक्दै गरौँ न पहिले चाहिँ।
होइन, यहाँ त रात परेपछि मात्रै।
अहिले त्यो फुकिरहेको छ आगो ततिँदै गर्छ।
होइन, भरे राति यहीँ आगो लानु, यता जाम छ।
अहिले एकैछिनमा भइहाल्छ, यो रात परेपछि मात्रै। अलिक पर यता हौ।
कस्तो लागिरहेछ? दामी भन्नाले कस्तो खालको दामी लागिरहेछ? Okay, thank you very much.
त्यहाँ पनि ऊ धेर भइसक्यो होला आगो।
फोटो खिचौँ त एउटा।
मिलाएर लाग्यो ल, मिलाएर सर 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 जता पाए त्यता होइन कि।
खोइ तँ ल्याउ त।
मजाले मिलाएर खप्ला खप्ला।
मादल मादल भित्र लगिहाल्यो भिजो। आज हाम्रो यो 2 गतेको प्रोग्राम हाम्रो यो भोजपुर जिल्लाको सुन्तलेभन्दा अलिक तल 12 हाँगे भन्नेको एउटा ठुलो चौरमा डिस्कोमा भइरहेछ। यहाँ हाम्रो मिलन भाइ चाहिँ के गरिरहेछ भन्दाखेरि आफैले भन्नुहुन्छ उहाँले।
मैले आफै यहाँ चाहिँ हाम्रो नाइटको लागि चाहिँ अब के भन्छ जे भने नि आगो फुक्ने होइन, अनि सबजना वरिपरि बसेर चाहिँ यहाँनिर गीत गाउँदै यहाँ रमाइलो गर्ने भनेर चाहिँ मैले यहाँ आगो रेडी गर्दैछु होइन।
हजुर हजुर। अनि के कसो रमाइलो हुन्छ कि हुँदैन?
आज रमाइलो बेटर रमाइलो हुन्छ दाजु, आज जस्तो रमाइलो कहिले पनि हुँदैन होइन।
ओके भाइ, ओके,
फुल्ली इन्टरटेनमेन्ट।
ओके ओके, ल भाइ ल। को बाटो है यहाँ छ। हजुर हजुर।
लु सधैँ
यो मुन्धुम ट्रेल देखि सुन्तले बाखरसम्मको मुन्दुम ट्रेल बाटो। कस्तो लागिरहेछ भाइहरूलाई? भाइहरूलाई कस्तो लागिरहेछ सबैले भन्नु पर्यो।
रमाइलो फिलिङ्स आइरहेछ सबैलाई।
डाँडैमा मेला लागेछ, कान्छीले बोलाइरहेछ, नजाऊ भने उसले पर्खिबसेछ, नजाऊ भने उसले
पर्खिबसेछ।
कस्तो लागिरहेछ?
बोले नि माया लाग्ने रे, बोले नि माया लाग्ने रहेछ
खेर
दिलको कसम दिलैमा नत्र जानी।
भेटेर
China company, China company, China company, China company.
मनै मनमा माया
नबोले नि माया लाग्ने रहेछ सन्नानी, नबोले नि माया लाग्ने रहेछ सन्नानी। दिलको कसम दिलैमा नत्र जानी। China company, China company, China company, China company.
थोपा थोपा बग्छ पानीले बग्छ खोला।
माया भए डम्फरै चढी जाउँ, बाँचौँ सँगै नभए मरिजाउँ। माया भए डम्फरै चढी जाउँ, बाँचौँ सँगै नभए मरिजाउँ। मेरो माया भन्दामा कस्तो छ, गिटी अनि बालुवा जस्तो छ, गिटी अनि बालुवा जस्तो छ। China company, China company.
कतिको मजा लागिरहेछ? मजा लागेको छैन। कतिको मजा लागिरहेछ?
एकदम लास्टै। जुत्ता पनि लगाएको छ, मजा मात्र होइन।
हो।
कस्तो फिलिङ्स आइरहेछ?
कतिको मजा भन्दा त भिजेको मजा चाहिँ लाउनु लागेको छौँ। कसैको 100, कसैको 50को होला।
हामी कहाँ गएको अरे? सबैले भनिदिनु पर्यो।
सुन्तले।
सबैले एकैस्वरमा भनिदिनु पर्यो।
सुन्तले।
के गर्न गएको?
नाच्नु,
नाच्नु, घुम्नु, रमाइलो रमाउनु अरे,
घुमाउनु।
त्यो नाच्नु भन्ने मान्छे अनुहार देखाइदिए एकपटक। हामी सुन्तलेमा आइपुगेका छौँ। सुन्तले। यस पानी ट्याङ्की।
हामी दाजु ओरेन्ज मार्केट आइपुगेको।
हजुर।
भन्ने यो ठाउँको नाम को भन्ने पहिले? को भन्ने पहिले यो ठाउँको नाम?
आउँदैछ।
भन्ने डिस्क्रिप्सन वर्णन गर्ने नि एकजना सुन्तले बजार भन्ने हो।
ल गाइजहरू, हामी चाहिँ आज सुन्तले बजारमा आइपुगेका छौँ होइन। बजारमा भन्दा पनि बजार क्रस हुन लागिसक्यो र यो सुन्तले चाहिँ हामीलाई धेरै एकदम इन्टरटेनमेन्ट लाग्छ होइन। त्यही भएर हामी धेरैचोटि पनि आइसक्यौँ होइन। अब नेक्स्ट टाइम पनि यसरी नै फेरि आउनेछौँ अनि यसरी नै रमाइलो गर्नेछौँ।
धन्यवाद हाम्रो मिलन भाइलाई। यसै गरी हाम्रो विराजित भाइले यसको बारेमा भनिदिन्छ कि?
भन्नुपर्ने होइन।
हजुर, अगाडि आएर भन्न सक्नुहुन्छ।
हामी चाहिँ आज घुम्दै घुम्दै आइपुगिसक्यौँ सुन्तले डाँडाको कब्जामा हिँडेको र आज आएर पनि बजार चाहिँ क्रस हुन आँट्यो। अब यहाँबाट चाहिँ गएर चाहिँ बाख्रा पुग्ने हाम्रो धारणा छ।
धेरै राम्रो बाख्रा। अनि हाम्रो यसै गरी अनु भाइको जाओस् एउटा।
मेरो चाहिँ सब गाइजहरूलाई नमस्कार होइन। अनि हामी चाहिँ अहिले सुन्तले बजारदेखि क्रस गरेर गइसकेको छौँ। अब हामी चाहिँ यहाँ कपिला बाखोरसम्मको यात्रा गर्न गइरहेको छौँ।
ल, thank you भाइलाई। यसै गरी हाम्रो हुनुहुन्छ, हाम्रो सिनियर लेभलमै पर्नुहुन्छ होइन। उहाँ भन्नुहुन्छ मलाई नदेखाऊ होइन, तर उहाँलाई देखाउनु पर्छ है। उहाँले थोरै भनिदिनु पर्यो बाख्राको बारेमा।
बाख्राको बारेमा भन्नुमा चाहिँ होइन, मलाई खासै थाहा छैन है।
हजुर
म चाहिँ फर्स्ट टाइम आउँदैछु बाख्रो, यता सुन्तले बाख्रो, म चाहिँ फर्स्ट टाइम आइरहेको छु होइन।
हजुर हजुर हजुर,
मलाई खासै अनुभव छैन यतातिर।
okay, thank you very much. हजुरलाई नजान्न पाइन्छ होइन, ठिक छ।
हजुर।
यसै गरी अब आउँदैछ हाम्रो रिसान भाइ।
हामी आएन।
धन्यवाद, आएन भन्नु पनि पाइन्छ। यसै गरी हाम्रो सञ्जय भाइले भन्छ यसको बारेमा,
त्यसको बारेमा भन्नु
यो कुन ठाउँ हो, हामी कहाँ जाँदैछौँ?
यो सुन्तले हामी क्रस भएर चाहिँ बाखोरसम्मको लागि जाँदैछौँ भनेको सुनेको मैले चाहिँ मेरो इष्टमित्र साथीभाइहरूबाट।
ल ल आउनु। यो चाहिँ लामाको च्यानहरू है, ध्वजा। हामी मुन्धुम ट्रेलको बाटो हिँडिरहेछौँ है। चिन्डो दामी चिन्डो बनाएर रहेछ त
रमाइलो भयो।
यो चिन्डो है, यो चिन्डो। मुन्धुम ट्रेलको बाटो कहीँबाट यो चाहिँ बाखोर बजार।